माइती घर चाहिँ कहिले जाने हो? माइती घर भोलि कति बजी हो?
देशको गाउँ गाउँ दराजबाट यो आन्दोलन सुरु हुन्छ, यो माइतीघरबाट
भोलिदेखि लागिहाल्यो सर, भोलि बिहान 7 बजे।
तपाईहरु भोलि माइतीघर जानुभयो भने तपाईहरु पनि चिसो खोरमा जानुहुन्छ।
मात्र होइन।
समाधान।
हामी माइतीघर जान रेडी छौँ, चिसोखोर जान पनि रेडी छौँ, तर अन्याय हुनु भएन। हेर्नुहोस्
त्यसो भए भोलि आउनुस्, तपाईहरुलाई चिसो खोरमा हाल्ने काम हाम्रो भयो।
हेर्नुहोस्, निरङ्कुशता र अन्याय विरुद्ध लड्नुपर्छ। हेर्नुहोस्, यिनीहरूले चाहिँ उही बेलामा चाहिँ हेर्नुहोस्, काङ्ग्रेसले चाहिँ उही बेलामा राणालाई चाहिँ यही भनेर चाहिँ फाले। कम्युनिस्टले चाहिँ हेर्नुहोस् अब काम गर्न सकेन, काम कम्युनिस्टले काङ्ग्रेसलाई चाहिँ पत्ता साफ गर्नु पर्यो भनेर फेरि एमाले उदय भयो, त्यसपछि माओवादी उदय भयो, अब फेरि हेर्नुहोस् अब तपाईँ हाम्रो उदय हुन्छ। हेर्नुहोस्,
बिहाजी, त्यतिको राम्रो व्यवस्था फ्याँकेर हामी कुन व्यवस्था ल्याउँदैछौँ त्यो पनि जानकारी गराउनुहोस्।
किन के राम्रो देख्नुभयो यो व्यवस्थामा?
परिष्कृत व्यवस्थामा लान्छौँ। हेर्नुहोस्,
तपाईँले यो व्यवस्थामा के राम्रो देख्नुभयो? देशको स्वाधीनता नाश भइरहेको छ, देशमा सार्वभौम सत्ता सम्पन्न भनेको आफैमा त्यो मजाक बनिरहेको छ।
परिष्कृत व्यवस्थामा लान्छौँ।
यो देश के राम्रो गतितिर गइरहेको तपाईँ देख्दै हुनुहुन्छ?
राम्रो हुन लागिरहेको छ, तपाईँ त्यो देख्नुहोस् न।
2047 सालको संविधान, 2047, सुन्नुहोस्,
हामीलाई फेरि रात
हिजोभन्दा आज कति
2047 सालको
हजार
राम्रो भइरहेछ।
संविधान बनाउने काङ्ग्रेस आफै त्यो संविधान च्यातेर 2063मा अन्तरिम संविधान बनाएको छ। काङ्ग्रेस जस्तो पार्टीले आफैले बनेको संविधान च्यातेकोमा पार्टी हो नेपाली काङ्ग्रेस। अनि यी कम्युनिस्टको त कुरै गर्न भएन, यिनीहरू देशको लागि त कहिल्यै भएनन्। अनि कुन चाहिँ राम्रो नेता जुन कति वर्ष भयो यो प्रचण्ड सेरेर ओली मात्र प्रधानमन्त्री पालै पालो पालै पालो पालै पालो हुन लागेको।
ए अविनाश सर, काङ्ग्रेसको हिस्ट्री हेर्नुहोस् है, काङ्ग्रेसको हिस्ट्री हेर्नुहोस्, कहाँबाट बनेर आएर कसरी चाहिँ उस भएको छ। काङ्ग्रेसको पनि चाहिँ यसो केलाउनु।
आज काङ्ग्रेस त्यही गिरिजा, त्यही बीपी कोइराला होइन, त्यही सुन्नुहोस्, यसो मलाई भन्न दिनुहोस्, त्यही बीपी कोइराला होइन।
खाली पेटमा राष्ट्रवाद हुँदैन। जबसम्म इन्डियालाई गाली गरिन्छ हाम्रो देश हुने यस्तै हो। इन्डियासँग कोअर्डिनेसन गर्ने हो, गाली गर्ने
कुरो त्यही यस्तो गाली गर्ने भन्ने कुरो होइन। जस्तो गिरिजा प्रसादले त्यही मजदुरहरूबाट आन्दोलन गरेर एउटा पार्टी निर्माण गरेर गरिब मजदुरहरूले साथ दिएर बनेको पार्टीले हजारौँ युवा विदेशमा बेचिरहेको छ।
इन्डिया नभइकन विकास हुँदैन। इन्डियालाई कोअर्डिनेसन नगरिकन नेपालको विकास हुँदैन। इन्डियाको खुट्टा मोड्नुपर्छ, हामीले पाउ मोड्ने हो।
के दुःख के यो काङ्ग्रेसको सुरुवात त्यहीँबाट भएको थियो? के त्यति बेला ती गरिब मजदुरले साथ दिएको काङ्ग्रेस खै त आज गरिबको लागि काङ्ग्रेस बोलेको?
हो कमरेड, हो।
काङ्ग्रेस गरिबको लागि होइन अविनाशजी, काङ्ग्रेस
भएका भएका
सही छ।
गरिबका लागि होइन, घर हुनेहरूको लागि काङ्ग्रेस हो।
काङ्ग्रेस भनेको क्यापिटलिस्ट हो काङ्ग्रेस भनेको क्यापिटलिस्ट हो। क्यापिटलिस्टले मजदुरको बारेमा बोल्ने होइन, बोल्ने त एमाले माओवादीले हो। हामी त पुँजीको बारेमा कुरा गर्ने हो।
अनि पुँजीकै बारेमा कुरा गरे पनि खै त नि फेरि राम्रोसित पुँजीको बारेमा कुरा गर्थ्यो।
काङ्ग्रेसको बारे तपाईँ धेरै नबोल्नुहोस्। काङ्ग्रेस घर हुनेहरूको पार्टी हो।
खै त के देख्नुभएको छ?
अविनाशजीले भनेको
पुँजीपतिहरू आज यो देशमा एउटा धनी मान्छेहरू किन बसाइसराई गर्न बाध्य छन्?
अधिकांश।
पुँजीको सुरक्षा नदेखेर त बाध्य छन् नि।
पुँजीपति भगाउँ।
पुँजीपतिहरू देशबाट छोड्न तयार छन्, किन भन्दाखेरि यो देशमा शान्ति सुरक्षा छैन।
पुँजीपति भगाउनै पर्छ। यो देश बिगारेकै पुँजीपतिहरूले हुन्।
शान्ति सुरक्षा छैन।
अविनाशजी, हजुरले चिन्ता धेरै नलिनुहोस्, खाँटी नेता बनेर आउँदैछन् दुईटा वर्ष।
देउवा प्रधानमन्त्री नभए प्रचण्ड,
अबको नेता दुईटा
ल सरहरू, म सबैको
प्रचण्ड नभए देउवा, देउवा नभए तपाईँको ओली, ओली भएन भने प्रचण्ड, प्रचण्ड भएन भने ओली, ओली भएन।
वर्ष।
ल सरहरू सबैलाई मैले रोकेँ है। अब हामीसँग यहाँ विष्णु सर आउनु भएको छ। विष्णु सरको चाहिँ करेन्ट सिनारियो, आजको मार्केट भोल्युम, टर्नओभर लगायतका चाहिँ कुराहरूबाट चाहिँ यसो नेप्सेको टेक्निकल एनालाइसिस सुन्छौँ। विष्णु सर उपलब्ध हुनुहुन्छ?
लाल सलाम कमरेड।
विष्णु सर।
विष्णु दाइ राम्रो भनेर जानु है, मैले आज सेयर किनेको छु नि।
हेत्तेरिका, त्यस्तो कुरो होइन कि, जे छ त्यही कुरो।
अभिवादन भन्नु पर्यो सर।
हजुर हजुर, अविनाशजी बोलिराख्नु भएको थियो त, उहाँ आन्दोलन गर्दै हुनुहुन्थ्यो, मजा आइरहेको।
विष्णु सरलाई पनि मजा आएछ यार, यसो रमाइलो गरे दाइ। विष्णु सरलाई पनि रमाइलो लागेछ।
होइन, रमाइलो छ त, के छ त, ठिकै छ त, ठिकै बोलिराख्नु भएको छ, बोल्नुहोस् बोल्नुहोस्।
होइन, यो हामी कस्तो प्र्याक्टिस गरे हो विष्णु सर, यसो
छोडेर आन्दोलन गर्न जानु पर्यो कि अब के, छोड्नुहोस् न।
अविनाश भाइ र मैले प्र्याक्टिस गरे हो यसो केटोल जित्दो रहेछ। ल ल विष्णु सर, आजको चाहिँ यसो मार्केटलाई लिएर चाहिँ स्पष्ट चाहिँ यसो देखिएका कुराहरू राखिदिनु होला। ल।
राम्रो छ के बजार, नराम्रो छैन। छोड्नुहोस् न, सेयर बजार सुन्दर छ, त्यति मात्रै सुन्नुहोस् न।
होइन, जे छ त्यही राख्नु पऱ्यो क्या, राम्रो नराम्रो भन्ने कुरो भएन यहाँ त। प्रेसरको कुरो जस्तो कुरो भयो कि त्यहाँ एकजना सरले भर्खर कुरो गर्नुभयो, त्यस्तो होइन।
राम्रो भनिसक्नु भयो त बिहाजीले भन्न खोजेको के हो? घट्छ भन्नु पर्ने भन्नुभयो, उहाँले राम्रो छ भन्नुभयो।
होइन, करेन्ट सिनारियो भोल्युम भन्नु खोजेको मैले। हेर्नुहोस्, टर्नओभर अनि आजको जुन अहिले हिजो अस्तिको सेन्टिमेन्ट जुन हाम्रो अर्थमन्त्रीज्यू चाहिँ नेप्सेमा जानुभएको थियो, त्यो चाहिँ नेप्सेमा देखिएन सेन्टिमेन्ट, ती कुराहरूलाई लिएर यसो राखिदिनु न।
किन देखिनु पर्ने हो त नेप्सेमा सेन्टिमेन्ट? कारण के छ त?
होइन, आज त किन्नै पाइँदैन। आज लगभग लगभग यो चाहिँ अब नेप्से पुरै पोजिटिभ हुने कन्डिसन भएर हल्ट हुन्छ भन्ने खालको थियो।
कुरा गरेर हुन्छ तपाईँको धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्न सकिया छैन। अर्थ कागजमा कुरा गरेर लेखेर चाहिँ हुन्छ? काम गर्नु पर्यो। अर्थमन्त्रीले नेप्सेमा गएर नेप्से किन 3000बाट 2500 आएको भनेर सोध्ने हो?
त्यही त।
उसको आफ्नो आफ्नो मन्त्रालयका मान्छेलाई सोध्न सक्दैन किन आयो भनेर? किन चाहिँ इकोनोमी उकासिन सकेन, किन चाहिँ बिजनेसेसहरूमा लोन गएको छैन, किन अर्थतन्त्र सुध्रिएको छैन भनेर सोध्न सक्नु पर्दैन? नेप्सेलाई सोधेर समाधान।
ल है, फर your काइन्ड इन्फर्मेसन, आज 30 अर्ब चाहिँ फेरि राष्ट्र ब्याङ्कले तानेको छ है। ल कन्टिन्यू विष्णु सर।
ती सर्व राष्ट्र ब्याङ्कले तानिएको छ, तपाईँ आफै हेर्नुहोस् न के छ स्थिति। प्रशस्त ब्याङ्कसँग पैसा छ, लोन दिन पाएको छैन। भनेपछि प्रब्लम कहाँ छ भन्ने कुराहरू त सबैलाई थाहा छ नि, होइन? त्यही भएर तपाईँको यी सबै कागजी कुरा गरेर हुँदैन कि तपाईँको अर्थमन्त्री उहाँले सुरुवात सही गर्ने हो भने धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गरिसक्नु पर्थ्यो, होइन? बरु चाहिँ उहाँले किन बजार घट्यो भनेर रियलमा साँच्चीकै चासो देखाएको हो भने पहिलो सुरुवात चाहिँ धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रियाबाट सुरु गर्नु पर्थ्यो। गर्नु भएको छ त?
हो त, हो।
छैन नि, होइन?
छैन, अहिलेसम्म छैन।
के का लागि बसिराखेको त? के सेटिङ मिलिएको छैन भनौँ नि त। त्यसो भए सिधै आएर हामीलाई थाहा छैन र के सेटिङ मिल्दैन भन्ने कुराहरू। जुन चाहिँ कम्पिटेटिभ मान्छे हुन् उनीहरू चाहिँ टप फाइभमा पनि पर्दैनन्, तिनीहरूका दलालहरू मात्रै टप फाइभमा पर्छन् अनि दलाललाई नियुक्त गर्ने भनेर ठाउँमा लिएर गएछ, होइन? अनि आफ्नो भनेको मान्छे दलालहरूको मान्छे नजाने भयो, रिक्रुट नहुने भयो भनेर चाहिँ प्रोसेस क्यान्सल गरिएछ, कार्यकर्ता भएनन्, दलाल भएनन् भनेर। यस्तो चिजले चाहिँ तपाईँको कुरा गरेर कागजमा चाहिँ म पुँजी बजार राम्रो गर्छु, पुँजी बजारका सुधार गर्छु भनेर चाहिँ हावाका गफ गरेर हुन्छ? सबै जनता बेवकुफ हुन् र मूर्ख हुन् र?
भनेपछि विष्णु सर, अब नेपालमा के धितोपत्र बोर्डको लागि योग्य मान्छे नभएकै हुन् त?
योग्य त के हो र? कुन मान्छे योग्य मान्छेलाई चाहिँ कसले छानेको छ र? तपाईँले देख्नु भएन 20जना एप्लिकेसनमा को को मान्छे परेका थिए पाँचवटा भन्ने थाहा छैन?
त्यही त।
को को पाँचवटा परेका थिए भन्ने थाहा छैन? अनि चाहिँ कन्सर्न चिजमा चाहिँ अब हामी चाहिँ यति 60 लाख लगानीकर्ता छौँ, यति लाख लगानीकर्ता छौँ भन्ने जब एउटा धितोपत्र बोर्डको अध्यक्ष नियुक्त नगर्दाखेरि सरकारलाई कठघरामा ल्याउन नसक्ने, विष्णु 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 भनिएको छ, अनि केक काट्छु भनिएको छ, बसिएको छ, अनि त्यसपछि विष्णु विष्णु भनेर चाहिँ बजार माथितिर बढ्छ।
धन्न हजुरको नाम पनि आएर।
मार्केटमा चाहिँ यता यता मन्त्रालयतिरबाट चाहिँ विष्णु, यता अर्थमन्त्री, यता क्लब हाउसतिर चाहिँ विष्णु हाम्रो हाम्रो बसिहाल्छ सर। पुरै दुइटै विष्णु चर्चा हेर्नुहोस् खासमा। अनि विष्णु सर, यो अहिलेको चाहिँ धितोपत्र बोर्डको जुन किसिमको चाहिँ अब आउनुपर्ने थियो, नआउनुको पछाडि चाहिँ के छ त? अलिकति त्यो सबै नमिलेकै हो त?
सेटिङ नमिलेहरू के हुने हो त? कुन चाहिँ तपाईँको दलालले चाहिँ सेटिङ मिलाउन सकेका छैन, दुईटा बिचको लडाइँ छ, कसले एउटाले पैसा खाइसक्यो होला, अनि पैसा खाइसकेपछि अब रिक्रुट गरौँ कि नगरौँ धर्म सङ्कट पऱ्यो।
अदालततिर गइसक्यो यो विषयहरू फेरि।
यो सबै तपाईँको सबै मान्छेहरू मिलेका केही पनि होइन। अदालत जानुपर्ने विषय के छ र?
तपाईँको आएनन्, तिनजना गर्न पर्दैन, सबै प्रक्रिया क्यान्सल गरेर फेरि चाहिँ एप्लिकेसन मगाउन सकिँदैन? फाल्टुको नौटङ्की गर्दै बस्नुपर्छ।
हो त। त्यही त।
पहिलो कुराहरू मान्छेलाई मूर्ख बनाएछ। अनि त्यसपछि हामीले चाहिँ धितोपत्र बजारको यो गरिदिन्छौँ, साझा सङ्कल्प ल्याएछौँ, त्यस्ता सङ्कल्पले हुन्छ? मान्छेहरूका सम्पत्ति नाश हुने भइसकेका छन्, सबै कुराहरू भइसकेका छन्। अर्थतन्त्र कुन खडलमा गएर छिर्ने हो थाहा छैन कसैलाई। यस्ता निकम्माहरूले चाहिँ चलाएको देशमा चाहिँ अब धेरै आशा गरेर बस्नुको कुनै लजिक छ?
होइन विष्णु सर, त्यस्तो चाहिँ अलि अब दलालको देशमै त्यही अब भनेर चाहिँ भन्नु भने हामी बसेर कुटो कुटो कोदालो गरेकै छौँ विष्णु सर।
बजार चल्ला, आफ्नो आफ्नो चल्ला ठिकै।
त्यस्तो अब ट्याक्क चाहिँ अलि उस भएन, तर चाहिँ अब यो भित्र चाहिँ देखेको कुरा चाहिँ हो हेर्नु।
होइन, त्यो कुटो कोदालो के हो, तपाईँ हामीले कुटो कोदालो गरिरहेको
देशलाई गाली नगरौँ न, नेताले बिगारे होला नि, देशलाई किन गाली गर्नु?
अलि अलि सानो सर, अलि सानो सर, अलि सानो बोल्नु पऱ्यो है सर, मेरो कान खायो। हेल्दी डिस्कसन गरौँ।
होइन, उहाँको स्वरै ठुलो होला त विवेक सर।
होइन, उहाँ अलि आक्रामक बन्नुभयो क्या। नवीन सर अलि सानो बोल्दा नि हुन्छ है।
दलालको देश भन्दाखेरि उहाँलाई अलिक चित्त नबुझेको हुनसक्छ।
हस् सर, हस्।
त्यो शब्द पनि उहाँको राम्रो छैन। देश त हाम्रो पनि त हो नि।
आफू चाहिँ विदेश बसेँ भनेर।
होइन, त्यही विषय मैले करेक्सन गराएँ नि त।
होइन, त्यो शब्द चाहिँ उहाँको
हामी बसेका छौँ यहाँ, हाम्रो हिसाबले कारोबार गरेर बसेका छौँ
भनेको देश भनेको
ती सिधै
जतासुकै हिसाबले।
त्यही सरकार हो के।
दलालको देश चाहिँ भन्ने मिल्दैन हेर्नुहोस्। होइन,
माफी माग्नै पर्छ है विष्णु सरले।
सरकारै हो, तपाईँले चाहिँ सिधै हेर्नु।
यो शब्द राम्रो भएन।
यस्तो सरहरू, यस्तो सरहरू, यस्तो सरहरू दलाल किन होइनन्?
माफी माग्न पर्छ, होइन भने बहिष्कार हुनुहुन्छ है।
तपाईँ हामीलाई ट्रेड गरिरहेको सरकार दलाल होइन? तपाईँले के कुरा गर्दै हुनुहुन्छ?
तपाईँ पनि त दलाल हो नि त्यसो भए त।
सरकारले हरेक कुरा गरिरहेको छ। दलाल तन्त्र बाहेक देशमा के छ ल मलाई एउटा उदाहरण दिनुहोस् त।
हेलो हेलो कमरेडहरू।
नेताको मात्रै देश भन्न खोज्नु भयो अविनाश भाइले?
होइन, हामी जनता सोझा इमान्दार
हेलो।
तपाईँ
भएर त देशका
तपाईँको देश हो कि होइन?
हाम्रो देश
तपाईँको
नेताहरू दलाल
बबुवा
बुवा आमाको देश हो
भइरहेका छन्।
नेतालाई चाहिँ थुतेर फाल्नुहुन्थ्यो।
कि होइन? दलालको देश भन्न मिल्छ? शब्द राम्रो भएन भनेको मात्रै हो।
यिनले तपाईँ हाम्रो देश बाबुआ फाल्नुहुन्थ्यो होला नि।
नेतालाई दलाल भने हो है सर, देशलाई भने होइन।
सुन्नुहोस्, यस्तो हो नि त, जब देशमा दलालहरू दलालहरू नै छ्यापछ्याप्ती हुन्छन्
दलाल नेताहरू भन्नुहोस्, हामी सहन्छौँ।
हो।
अन्तर्राष्ट्रिय स्तरमा नि नेपाल के हो त भन्दाखेरि हाम्रो सगरमाथा गौतम बुद्ध चिनिन भन्दाखेरि देश चाहिँ भ्रष्टाचारीको केन्द्र, दलालको केन्द्र भनेर चिनिन्छ त। अनि देशलाई नभन्ने, देशमा यिनीहरूले संस्कृति संरक्षण, आर्थिक तन्त्रमाथि कुरा गरिरहेको भए त देशको अवश्य
हेलो हेलो कमरेडहरू, तपाईँहरू एकदम
नभन्ने
के हो?
राम्रो कुरा हुन्थ्यो नि।
नभन्ने पड्किएर हुन्छ।
के हो यस्तो दलाल दलाल दलाल?
उत्तेजनामा आएर यसरी भन्न पाइँदैन सरहरू, हेर्नुहोस् कमरेडहरू।
त्यत्तिकै पड्किएर हुन्छ दलालको देश भन्ने?
अविनाशजी, त्यसै नपड्किनु न यार तपाईँ यार।
मेरो पनि देश हो।
सीमित व्यक्तिहरूले गल्ती गरे होलान्, भ्रष्टाचार गरे होलान्, जनतालाई निकास नदिए होलान्, अनि तिनलाई जोडेर हामीले देशलाई पुरै गर्न मिल्छ? तपाईँ हाम्रो के यहाँ आशा छैन? हामी कहाँ जाने भोलि चाहिँ विश्वयुद्ध होस् त हामी कहाँ आउने?
सुन्नु न, सुन्नु सुन्नुहोस्, हाम्रो देशले प्रतिनिधित्व गरेको भनेको तपाईँ हाम्रो हामीले चुनेको, हाम्रै हातले चुनेको सरकारले होइन देशको प्रतिनिधित्व गर्ने, देशको प्रतिनिधित्व गर्ने खेलाडीले होइन।
हामी हाम्रो घर बस्न नपाउने?
देश तपाईँ हामीले के गरेका छौँ? तपाईँलाई कसले चिन्छ अन्तर्राष्ट्रिय स्तरमा? कसैले चिन्छ?
तपाईँले के गरेका छौँ भनेर तपाईँले गरेको क्वेसनै मिलेन है।
जब देशलाई राम्रो बनाउन हामीले जिम्मा दिएका नेताहरू नै दलाल हुन्छन् भने त देश दलाल तन्त्र भएको, देशै दलाल भएको होइन त भन्ने कुरा हो क्या हाम्रो।
देउवा प्रधानमन्त्री
अविनाशजी, तपाईँले के
दलालले चलाएको देश भन्न खोज्नुभयो होला
नभए
गर्नुभएको छ भनेर गर्ने क्वेसनै भएन है तपाईँको।
नि विष्णु सरले।
अब तपाईँलाई प्रधानमन्त्री बनाइदिनु पर्ला
प्रचण्ड नभए।
किन भएन सर, किन भएन?
त्यसो भए।
तपाईँहरूलाई सरकारले राम्रो काम गरेको छ भन्दा पनि चित्त बुझ्दैन।
दलालले चलाएको देश भन्नुभएको के?
चित्त चाहिँ तपाईँहरूले खास बुझ्नुपर्ने केमा हो? के यो सरकारले गरेको हरेक कामहरू, सरकारका नीतिगत निर्णयहरूले तपाईँ हाम्रो रक्षा कहिले गरेको छ? तपाईँ हाम्रो जिन्दगीको ग्यारेन्टी लिएको छ?
हेलो हेलो अविनाश कमरेड।
आर्थिक कुराहरूको ग्यारेन्टी लिएको?
दिएपछि थर्ड सुखदै देख्न पाउनु होला।
भनेपछि विष्णु सर, यसपालि खसी खाने प्लान थियो सर, अनि फर्सीमै जाने त होइन नि, होइन सर? एकचोटि भनिदिनु पऱ्यो सर।
क्वेसन पनि।
ऋण लिएर खसी खानुहोस् न त।
तर अब यहाँ टेक।
ए सर, बिन सर, अब यो तपाईँको मार्केटको यो चाल अनुसार चाहिँ लगभग सेकेन्ड वेभ चाहिँ कतिर गएर सिद्धेला जस्तो लाग्छ तपाईँलाई अहिले करेन्ट भनौँ न पछिको दुई चार दिनको यो नेप्सेको यो चाल देख्दाखेरि चाहिँ?
के भन्नुभयो?
यो मार्केटको तपाईँको पछिल्लो समयको यो दुई चार दिनको चाल देख्दाखेरि चाहिँ सेकेन्ड वेभ तपाईँलाई कहाँतिर गएर फिनिस होला जस्तो लाग्छ क्या, सिद्धिला जस्तो लाग्छ मोटामोटी?
छोड्नु न सर, किन लेभल बनाउनुहुन्छ त, परेन।
होइन, तपाईँले आफ्नो एउटा कमसेकम अनुमान त गर्नुभएको छ नि, त्यो अनुमान चाहिँ तपाईँको के छ भन्न खोजेँ मैले।
अब त्यो तपाईँहरूलाई मैले भनिसकेको छु त तपाईँहरूलाई, पहिल्यै मैले भनिसकेको छु यो बराबरको टार्गेट रेन्जहरू कसरी क्यालकुलेट गर्ने भनेर भनिसकेको छु। सिम्पल टार्गेट रेन्जहरू क्यालकुलेट गर्नु न, 50%, 61.8%, यो दुईटाको बिचमा कतैबाट फर्किन्छ बजार।
ए 52, 52 62 भनौँ न, 52 62।
50% र 61.8%, 62 त्यही भन्नुहोस्, त्यति बिचबाट कतैबाट
त्यही हो, मोटामोटी त्यसको बिचतिर। ल सर, ल हस्।
अनि आरबी सर, यो 52% घटेपछि त्यसको पोइन्ट कहाँनिर हुन्छ त अनि 2400?
50देखि 62%को बिचबाट फर्किन सक्छ भन्नुभयो। अब त्यो हामीले हिसाब क्यालकुलेसन गरौँ न मोटामोटी। त्यही हो।
त्यो त कहाँबाट गर्ने, 2000बाट गर्ने कि अब 1800बाट गर्ने कि?
होइन, अब उहाँको हिसाबले
1954बाट क्यालकुलेट गर्नु, 1954बाट 3048को क्यालकुलेसन गर्नुहोस्, त्यसको त्यही अनुसार रिट्रेसमेन्ट तान्नुहोस्।
अब 1950देखि 3050 भनेपछि लगभग 1100 भयो। 1100को 60%, 11 छक्का 66, 660। 660 भनेपछि 3050मा 660 घटाउँदा 650मा 2400 भनौँ न, 2400, 2380, 2400, त्यस्तै मोटामोटी लमसममा 2400 ल्याउन। अब उहाँ बिन सरको भने अब त्यो अन्तिम लगभग अहिलेको हिसाबमा त्यो अन्तिम त्यहाँदेखि 50% भनेपछि अब 550 भनेपछि 2400 टु 2500को बिचतिरबाट कतैबाट फर्किन सकिने सम्भावना देखियो भने अलिक ढिलो भयो हुनाले, नत्र 2500बाट फर्किनु पर्ने, अलिक मार्केट अलिक ढिलो ढिलो, अलिक मार्केटले रेस्पोन्स गर्न अलिक चाहिँ ढिलो ढिलो गरे अनुसार अब अलिक अर्को 100 अङ्क खाला जस्तो देखियो, होइन बिन सर?
त्यही मोटामोटी एस्टिमेसन लगाउनुहोस्। अब जुनसुकै लेभलबाट पनि हुन सक्यो। पहिला चाहिँ मार्केटको ट्रेन्डलाई सिद्ध्याउन दिनुहोस्। आफ्नो चाहिँ एउटा सर्टेन ट्रेन्डमा चलिराखेको छ, त्यो ट्रेन्ड सिद्धिएपछि थाहा हुन्छ।
बिन सर।
हजुर हजुर, भन्नुहोस् न।
बिन सर, तपाईँलाई यो सबैको गाली नखाई चाहिँ राति निन्द्रा लाग्दैन हो?
अब गर्नुहोस् न त गाली, कसले कसले गर्ने हो, ल गर्नुहोस्।
होइन।
कति गाली गर्न मन छ?
होइन, मैले होइन, सामाजिक सञ्जालको एकदम अत्याधिक धेरै गाली आउँछ, अनि तपाईँलाई बेला बेला त्यही अनुसार लेखिदिनु पनि हुन्छ। त्यो गाली नखाई चाहिँ तपाईँलाई निन्द्रा लाग्दो रहेछ कि?
मजा लिएको हो नि त त्यो त।
हो सर, यो कुरा पनि मोटामोटी रूपमा चाहिँ राखिदिनु पर्छ सर हजुरले।
यो बिन्जा त्यो फेसबुकमा चाहिँ त्यो कमेन्ट अन गर्न मिल्दैन, यसो हामीले पनि कमेन्ट गर्नु पाए कि यसो हुन्थ्यो नि त।
अब साथीभाइहरूले पाइहाल्छन् नि।
होइन होइन बिन सर, त्यो खोलिदिनु न कमेन्ट, सबै पब्लिकलाई खोलिदिनु न। कमेन्टले के जान्छ, तपाईँले आखिर सामाजिक सञ्जाल नै चलाइरहनु भएको छ।
आखिर गाली नखाइकन तपाईँ निन्द्रा नलाग्ने भन्दै हुनुहुन्छ सर, खोलिदिनु सर। हो सर।
होइन, त्यस्तो खोल्नु हुँदैन, खोल्नु हुँदैन।
तर
एक त यतिकै गाली गरेर आउँछ, झन् कमेन्ट खोलेपछि झन् कति गाली गर्ला।
बिन
होइन यहाँ।
त्यस्तो गर्नु हुँदैन।
सरलाई एउटा मैले एकछिन एकछिन है सर। बिन सर, तपाईँले धेरै कुरा चाहिँ पर्सनल राख्नुभयो, अनि पब्लिकमा चाहिँ उल्टो सुल्टो कुरा बाहिर पोस्ट गर्नुभयो, पुरै रियल कुराहरू चाहिँ पोस्ट गर्नु भएन। विष्णु सरले गरेको टेक्निकल चाहिँ मिल्छ, तर पब्लिकलाई चाहिँ देखाउनु भएन भन्ने मान्छेको आरोप छ नि, विष्णु के भन्नु?
सबै कुराहरू पब्लिकमै त हालेको छु मैले।
होइन होइन, तपाईँको पेड ग्रुपहरू छ, अनि त्यो पेड ग्रुपलाई चाहिँ तपाईँले ओरिजिनल कुराहरू
तपाईँको
एकछिन, एकछिन, एकछिन। सर्वप्रथम त मैले विष्णु सरलाई नमस्कार गर्न चाहेँ, अनि त्यसपछि एउटा प्रश्न पनि यसमै मैले जोडिहालेँ।
दिनुहुन्छ।
एउटा प्रश्न, अलिकति चोटिलो प्रश्न, मलाई यस्तो होइन कि जस्तो लागेको प्रश्न चाहिँ विष्णु सरकै मुखबाट सुनौँ भनेर। विष्णु सरहरूले के एउटा सञ्चालन गर्नुभएको जाउलाखेलको के चाहिँ एउटा कम्पनी डुबेर विष्णु सर चाहिँ दुबई जानुभयो, उहाँलाई यो आर्थिक मन्दीले चाहिँ विष्णु सरहरूलाई पनि छोयो भन्ने अलिकति बजार हल्ला थियो सर, यो के हो अलिकति प्रश्न पारिदिनु भनेर अनुरोध गर्न चाहन्छु।
मोटामोटी रूपमा भन्दा नि हुन्छ सर, अब सबै खुलस्त पार्नु पनि पर्दैन सर।
बिन सरको साउन्ड नै आएन बिन सर।
हो सर, आएन आएन सर, साउन आएन। फेरि क्वेसन
प्रश्न
विष्णु सर, मैले
दुईपटक गर्ने हो कि?
एकछिन एकछिन प्रश्न एकछिन एकछिन, प्रश्न चोटिलो थियो भने त्यसको लागि सरी भन्दछु, म गएँ।
शिव सर, एकछिन एकछिन है। शिव सर, एकछिन।
हस्, नमस्कार।
अनि विष्णु सर, मैले सोधिहालेँ त।
होइन, उहाँले।
विष्णु सर, तपाईँको कुराहरू सबै पब्लिक चाहिँ गर्न नमिल्ने हो। तपाईँले पेड ग्रुपहरू नै चलाउनुहुन्छ कि के छ विष्णु सर? कि हामीले सबै कुरा जान्नलाई त्यो पेड ग्रुपहरूमा जोइन हुनु?
मैले मेरो सब्सक्राइबरहरूलाई दिइराखेको छु त। अब त्यसमा चाहिँ मेरो इच्छा होला नि त, कुन चिजहरू कहाँ चाहिँ के गर्ने भन्ने कुराहरू।
त्यो त तपाईँको इच्छा हो, त्यही भएर त होइन। तपाईँको एनालाइसिस चाहिँ सबै कुराहरू बाहिर आएन। जस्तो अलि अस्ति पनि एकचोटि तपाईँको चाहिँ के आएको थियो भने एउटा त्यो भिडियो तपाईँले स्क्रिनसट तपाईँ आफैले हाल्नु भएको थियो कि होइन?
आइसकेको छ हजुर, आइसकेको छ। मैले तपाईँको त्यो अलरेडी मैले 18 तारिककै भनेको छु त, होइन? के प्याटर्न बनिएछ बजारमा भनेर मैले भनिसकेको छु। तपाईँले आएको छैन भनेर नभन्नुहोस् न।
होइन, मैले होइन, मान्छेहरूले आरोप लगाए सर भन्न खोजेको मैले चाहिँ।
मान्छेले आरोप लगाए के गरे भन्ने कुरामा अरूको कुराहरू तपाईँले आफ्नो मुखबाट नभन्नुहोस् न, तपाईँलाई लागेको कुरा भन्नुहोस्, होइन? अनि अरूले के भन्छन् कसो भन्छन् फरक पर्छ।
होइन, मलाई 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 लागेको कुरा चाहिँ मलाई लागेको
कसले के भन्छ भन्ने कुरामा फरक पर्ने हो कि एनालाइसिसको पार्टमा फरक पर्ने हो?
एनालाइसिसको पार्ट फरक पर्ने, तर ओरिजिनल एनालाइसिस चाहिँ पब्लिकसम्म आइपुगेन कि भन्ने गुनासो हो।
तपाईँ म पर्सनल्ली लेभलमा मैले के गर्छु कसो गर्छु त्योसँग चाहिँ तपाईँको असहमति हो भने मेरो एनालिटिकल पार्टमा असहमति जनाउनुहोस् न, जसोकैले पनि जनाउने हो भने मैले तपाईँलाई भन्न खोजेको यो चाहिँ अरू कसैलाई होइन।
अब तपाईँको एनालाइसिसको कुरा चाहिँ के हो? एकछिन भिन सर, मैले हजुरलाई रोकिहालेँ यहाँनिर। तपाईँ एनालाइसिसको पार्ट भनेको चाहिँ तपाईँको के थियो भने माइक्रो फाइनेन्स तपाईँको 3200-3300 इन्डेक्सतिरबाट बढ्दै गर्दा होला 3500तिरबाट तपाईँले 4400मा पुगेपछि यो माइक्रो फाइनेन्स चाहिँ र्याली इन्ड हुन्छ भन्नुभएको थियो। त्यहाँबाट नि तपाईँ 4700 जति गयो, अझ त्यहाँबाट माथितिरै गयो, त्यो र्याली तल आएन होइन। तपाईँले त्यो चाहिँ मार्केट आवरमा पनि हालिरहनु भएको थियो क्या। यस्तो कुराहरूले चाहिँ अनि मान्छेलाई चाहिँ अलिकति तपाईँसँग नकारात्मक बनाएको।
अब म बोलेँ सर अलिकति। विष्णु सरको विष्णु सर, म हजुरलाई रोकेँ र विष्णु सर, म हजुरलाई रोकेँ।
ज्यूसँग तपाईँको नहुने तपाईँको।
म पहिलोचोटि पहिलोचोटि म सरकै कुरा हो, सरकै कुरा हो सर।
ल विष्णु सर, एकछिन एकछिन।
तर
होइन होइन, पहिला हाम्रो
व्यस्त
मोटामोटी रूपमा उहाँलाई आन्सर दिनु पऱ्यो नि त
काजी काजी काजी
विष्णु सरकै कुरा हो, मसँग
सर हो।
काजी सरको
पोइन्ट छ कि एउटा।
एकछिन न, तपाईँ एकछिनमा बोल्नु होला। हाम्रो काजी साहबको एन्सर दिनुहुन्छ, अनि त्यसपछि आएर तपाईँको पालो है। ल विष्णु सर, कन्टिन्यू, काजी साहबको एन्सर गर्नु।
हस् त।
बिन सर, त्यो माइक्रो फाइनेन्सको मैले सोधेको भनिदिनु। बिन सर, के भयो, के किन बोल्न चाहनु भएन?
हो सर, बताइदिनु पर्यो हजुर।
आवाज आएको छैन है, माइक माइक छ।
विष्णु सरले यहाँ चाहिँ यो कुरा चाहिँ अब बताउनु भएन होइन, यसको लागि तपाईँले यो के अरे सब्सक्राइब गरेर चाहिँ तपाईँले लिन सक्नुहुन्छ होला भनेर मैले।
ल जयकिन सर राख्नुहोस्, उहाँले चाहिँ त्यो क्वेसनको एन्सर चाहनु भएन सायद।
हजुर हजुर, होइन, टेक्निकल कुरामा उहाँसँग मेरो पनि गएको बुलताकाको थुप्रै आपत्ति थियो।
ठिक छ।
मैले 2-3 महिना पहिले पनि विष्णु सरसँग लामै कुरा गरेका थिएँ कुनै यस्तै फोरममा। अनि अहिलेको केसमा भन्नुहुन्छ भने अब कुनै एउटा स्टक या त कुनै सेक्टरको बारेमा त सरले के भन्नुभयो, तर अहिले टपमा गएर के भएको थियो भन्दा कुरो अब हामी निस्केनौँ, कोही म निस्किन त्यो आफ्नो ठाउँमा छ। विष्णु सरले यो कुरा यही फोरममै आएर क्लियर के भनिदिनु भएको थियो भन्दा if I am right, यो सुटिङ स्टार हो, सुटिङ स्टार भनेको बियरिस क्यान्डल हो। अरू चाहिँ बियरिस क्यान्डलले अब चाहिँ नि मार्केट करेक्सन हुने चान्स बढी देख्छु, म सही छु भने भनेर यति कुरा उहाँले भनिदिनु भएकै हो है। यो कुरा अब कसले सुन्नु भएको छ, धर्म छोडेर कुरा गर्ने कुरा पनि भएन। हेर्नु गएको बत्ती विष्णु सरको कुराबाट म धेरै नै मासतिर मासतिर ताकेर बसिरहेको हो।
त्यो कुरामा धेरै बहस भइसक्यो। अहिलेको चोटि उहाँले भनिदिनु भएको थियो है, अब चाहिँ सुटिङ स्टार हो यो भनेको, बियरिस क्यान्डल हो, मैले जाने अनुसार बजार करेक्सन हुन्छ भनेर क्लियर भनिदिनु भएको थियो है सर।
हो, भनिदिएको हो सर, म पनि जिउँदैछु सर अहिलेसम्म, मैले पनि सुने हो। यति चाहिँ भन्नुभयो क्या उहाँले।
हजुर, यति भनिदिनु भएको है। यो कुरालाई चाहिँ नि विष्णु सरले लाई त्यसपछि मैले गलत भन्न छोडेँ कि त्यो कुरा नजानेको साथीहरू हुनुहुन्थ्यो होला। हामी अब सिङ थाप्दै अगाडि गइयो, किनियो, अब फसियो होला।
सर हो।
अब म पनि त्यस्तै भएँ, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले यो कुरा सहजसँग भनिदिनु भएको थियो, म सम्झिरहेको छु कि अझै भने जस्तो लागिरहेछ।
अघि रुम हान्ने को हो यार? त्यसलाई त त्यसको स्टक जति जम्मै घटोस् यार।
यार मलाई तल नझर्नुहोस् तपाईँहरू।
मार्केट बढोस्।
ए एलेक्स सर, मैले त्यस्तो नराम्रो केही बोलेको छैन है।
ल, पालै पालो राख्नु। सर।
विष्णु सरलाई धेरै भाउ
सायद नेट समस्या हुनसक्छ। भाउ दिएको होइन सर।
बरु तल केशव सर हुनुहुन्छ, केशव सरलाई बोल्न लगाउनुहोस् न तल बरु।
केशव सरलाई बेलुका 6 बजीदेखि अब हाम्रो प्रकाश दाईसँग भिडाउने।
ल ल, अब केशव सरको पालो है।
विष्णु सरले यार देशलाई गाली गर्ने यो गर्ने मान्छेलाई देश मतलब छैन उहाँलाई।
ए, डाक्टर साहब माथि आउनु पऱ्यो है।
तर रमाइलो त विष्णु सरै हुँदा हुन्छ है केशव सरभन्दा पनि।
ल,
केशव सरको कुरा त ज्ञान गुणका कुरा हामीलाई पच्दैन क्या धेरै।
होइन, केशव सरले त जवाफ दिनुहुन्छ नि, सबै राम्रोसँग जवाफ दिनुहुन्छ।
विष्णु सर भए रमाइलो हुन्थ्यो, गइहाल्नु भयो।
होइन होइन, ए
ज्ञान गुणका कुरा त कति सुन्नु, केशव सरले पनि आएर यसो स्लो मोसनमा त्यही त भन्ने साथी हो यहाँ हुँ के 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 वाक्क लाग्छ क्या
होइन।
सुनिरहनु भएको छ।
लामो।
होइन बिएस सर, मैले अघि बिएस सर एक एकछिन बिएस सर, मैले अहिले तत्कालको कुरा राखेको विष्णु सरलाई के गलत थियो त बिएस सर?
त्यही भएर त भनिरहेको छु नि, मान्छे नभएको बेला कुरा गर्दिनँ नि म।
थिएन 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 थिएन।
अनि अब यसो भनेपछि गाली गर्नुहोस् भन्नुहुन्छ, अनि हामीले गाली गर्ने कि?
मेरो एउटा पेचिलो क्वेसन थियो, बिन सरको अगाडि राख्नु भनेर, अब यहाँ त अब किन राख्नु भनेर मेरो एउटा पेचिलो क्वेसन थियो क्या, अब गइहाल्नु।
त्यस्तो पाराले हुँदैन बेस गुरु, तपाईँ हुन्जेली केही नभन्ने, गइसकेपछि मेरो क्वेसन थियो भन्ने।
होइन, पहिला सबैको राखौँ अनि लास्टमा चाहिँ राखौँ भन्ने स्टाइलले चाहिँ मैले पेचिलो क्वेसन राखेँ।
मैले पनि 2943मा बजार घट्छ भनेर भन्दाखेरि तपाईँहरूले चाहिँ नि टेर्नु भएन। अनि अर्काले भनेको चाहिँ गुनगान गाएर बस्ने तपाईँहरू चाहिँ अर्काको चाहिँ नि भक्त बनेर बस्ने।
तपाईँले यसो अरुणजी, अरुणजी अस्ति तपाईँले फेरि किन्नु, अरुणजीले पनि अस्ति भने ठाउँबाट किन्नु भने ठाउँबाट नि झरेको छ है अरुणजी, मिलेको छैन नि फेरि ठ्याक्कै तपाईँले भने।
मेरो चाहिँ खोइ भक्तहरू?
हो।
ल उन्तिस सय
अब आज पनि त।
उहाँहरूलाई चाहिँ टोपी लाउने मान्छे चाहिएको, टोपी लगाइदिने विज्ञ चाहिएको, किन्ने बेलामा अझै घट्छ भन्ने विज्ञ चाहिएको, अनि अब बेच्ने बेलामा चाहिँ अझै बढ्छ भन्ने विज्ञ चाहिएको अरुण सर।
त्रिचालिसबाट बेच भनेपछि मैले आजसम्म किन्नु त भनेकै छैन। मैले आजसम्म किन भनेकै छैन।
उहाँले अरूको कुरा सुन्न चाहनुहुन्न हेर्नु साथीहरूले।
आजसम्म मैले किन भनेर भनेकै छैन कसैलाई पनि।
हो हो, तपाईँले भनेको कुरा ठिक हो। बेच्ने बेला चाहिँ अझै बढ्छ है साथी हो, अझै उफ्री उफ्री किन भन्ने विज्ञ चाहिएको हो। अनि घट्दै गर्दा चाहिँ मार्केट फर्किने बेलामा चाहिँ ल साथी स्टप लस हान्नुपर्छ, सब खत्तम भइसक्यो भन्ने विज्ञ चाहिएको हो।
यो हाम्रो बिएस सर हो नि हो भन्ने सर कता जानुभयो? उहाँसँग एकछिन उहाँसँग पनि माइक्रो फाइनेन्सको बारेमा सोध्नुपर्ने। उहाँ हिजोदेखि नै सोध्नुभयो, रुम पनि खुलेको देखिन
उहाँ उहाँ त
उहाँ अलिक कम कम आउनुहुन्छ।
के भयो?
उबर गर्दै हुनुहुन्छ। ए उबर होइन, के अरे हाम्रो नेपालमा
पठाऊ।
पठाउ गर्दै हुनुहुन्छ।
लौ सरहरूले
हिजो तत्काल हराएको भने चाहिँ
कोही आएर आधी घन्टा अहिले
मार्केट
हाम्रो हो नि।
यहाँ ठुलो स्वरमा बोलोस् त, साथी हो बजार माथि जाने अवस्था देखिन, स्टप लस हान्नुपर्छ भन्नुहोस् त, कान ठाडो पारेर। अनि यस्तो मजाले सुन्छन् मान्छेहरूले। अनि आएर नमस्ते पनि गर्छन् दुई चारजना मान्छे तलबाट फुत्तै आउँछन्, नमस्ते सर भनेर यताउता तेल लगाएर।
आज नमस्ते गर्छन्, भोलि मार्केट यदि बढ्यो भने भोलिदेखि, आज नमस्ते गर्छन्, भोलिदेखि मार्केट यदि घट्यो भने अनि भोलिदेखि त्यो मान्छेले धुलाई खायो।
मार्केट घट्यो भन्यो भने त मान्छेले लखेटिहाल्छन् नि।
त्यो मान्छेले धुलाई खायो कि यहाँ चाहिँ यस्तो चाहिएको छ कि हजुरले क्यालकुलेटरमा अथवा कम्प्युटरको एक्सेलमा हालेर ट्याक्क फर्मुला लाएर आउँछ नि रिजल्ट हो त्यस्तो ठ्याक्क।
अब।
अब यति दिनमा यति बढ्छ, यति दिनमा यति घट्छ, यति भोल्युम आउँछ, फलानु फलानु स्क्रिप्ट मात्रै बढ्छ, यो बढ्दैन भनिदिने मान्छे चाहिँ चाहिएको छ होइन। अब त्यस्तो मान्छे यो अब आउने 200-400 वर्ष त नजन्मेला होइन। अनि अब त्यस्तो त के हुन्छ र अब हजुरको सुपर कम्प्युटरै ल्याएर नेप्सेको सिस्टमै ल्याएर हेरे पनि त्यस्तो त कहाँ कसले भनेको एक्ज्याक्ट एकुरेसी भन्ने कहाँ हुन्छ? अर्थमन्त्रीले भनिदिए, अर्थमन्त्रीले त आफै त धाइरहेछ बिचरा, किन घट्यो भनेर, होइन? त्यस्तो एकुरेसी कहाँ हुन्छ? अनि यहाँ एउटाले के भनिदियो भने बस मान्छेलाई काम नपाएर हो कि के हो, होइन?
होइन केशव सर।
हुन त मजा आएर नि होला अर्कोलाई गाली गर्न, होच्याउन, फेन्सिटिभिटी गर्न त्यो मान्छेलाई मजा आउँदा मजा नै आउँदो हो, होइन?
अनि साथीहरू, एलेक्स सर,
त्यति साह्रै गर्न चाहिँ अलि त्यो ठिक होइन, होइन? कसैले नि जे भन्दा नि अब कसैले नि किनबेचको लागि जे भने पनि आफ्नो निर्णय आफै लिने हो त, होइन?
मैले त।
क्लब हाउसमा बच्चै त कोही पनि आएन नि त, होइन? चक्लेट दिएर फकाएर त्यो त्यस्तो गर्ने त कोही कोही छैन, होइन? एटलिस्ट अब म्याच्योर मान्छे आएछन्, होइन? त्यही भएर त्यति साह्रै गर्न चाहिँ ठिक होइन कि कसैलाई नि, होइन? कोही
होइन केशव सर,
हो हो।
मान्छे आयो भने त्यो मान्छेको।
तपाईँ नरिसाउनु न, तपाईँको ज्ञान गुणको त हामी भोकै छौँ, भोको छौँ नि। तपाईँ त्यसरी छुस्सरी चाहिँ हाल्नु पर्दैन। यसो
होइन होइन, म
केशव सर आउनुहोस्
रमाइलो पो गरेको त।
रिसाएको होइन कि मान्छेलाई
होइन, केशव सरलाई
माथि आउनुहोस्।
एक्सट्रिमिस्ट टु मच क्या, हामीहरू एक्सट्रिमिस्ट क्या एकदमै।
भनेको कमेन्ट गर्दै हुन्छ। होइन नि, केशव सरलाई भनेको कमेन्ट गरेर तिमीहरूको यस्तो रमाइलो छ, म कहाँ आउँछु त भाषण गर्न, तिमीहरू मजाले चिल गर भन्दै हुन्छ। होइन, त्यो मजाक गरेको, तर तपाईँको कुरा त हामीले सुन्नु परिहाल्छ नि।
केशव सर त हामीलाई केशव सर, विष्णु सरहरू अब म त सधैँ रेस्पेक्ट गर्ने मान्छे हो है।
चाहिने मान्छे हो नि, मजाले चाहिने मान्छे।
म चाहिँ अब केशव सर, विष्णु सरहरूले भनेको नमिल्ला कहिलेकाहीँ, होइन?
होइन, तर केशव सरले लेखेको स्ट्याटस नै
अब कहिलेकाहीँ नमिल्ला अथवा 50% नै नमिल्यो नि।
एकदमै त्यो केशव सरले लेखेको कमेन्ट चाहिँ एकदम ठिक छ के, सही तरिका हो। हामी त्यही अनुसारै ट्रिट गर्छौँ। उहाँको लेखाइ पनि ठिक छ।
केशव सरको सुन्नुपर्छ है आज चाहिँ। ल केशव सर माथि हजुर कहाँ कमेन्ट मात्रै लेखेर हुन्छ?
होइन है, केशव सरलाई पनि सबै एउटै क्याटेगोरिजमा चाहिँ हालिँदैन है हामीले, उहाँ उच्च क्याटेगोरिजको हो।
हो हो।
होइन, क्याटेगोरीमा हालिँदैन, त्यो सबै फरक फरक हुन्छ नि कहाँ।
माथि नआउँदा यस्तो होला, माथि माथि नआउँदा र नबोल्दासम्म चाहिँ उच्च क्याटेगोरीको, माथि आएर बोल्न थालेपछि सेम क्याटेगोरीको भनेर।
होइन, सुरुमै डाक्टर साहब भनेर सम्बोधन गरिन्छ हेर्नुहोस्।
अर्को केशव सर माथि आउनुभयो भने त्यही नमस्कार गर्दासम्म चाहिँ ठिकै छ, माथि नआउँदासम्म त माथि नै।
होइन, केशव सरसँग त हामी 2900 3000 हुँदा नि फ्यान नै भयो हो। उहाँले राम्रा कम्पनीमा सिफ्ट हुनु, कमजोर कम्पनी बेच्नु, बजार खासै राम्रो छैन भनेर त्यो बेला नि राम्रै कुरा गर्नु।
हो हो।
होइन, मैले ठ्याक्कै न मैले राम्रोसँग बुझेको पनि थिइनँ। एक दिन उहाँले पुरै म कम्पनी अब केलाउने छु, म यति समयमा आउनु छु भनेर चाहिँ यो यो कम्पनी यस्तो भएर मजाले कम्पनी केलाई कुलाई पारेर भन्नुभएको थियो। मैले त्यो राम्रोसँग सुन्न पनि पाइनँ।
उहाँले दुईटा दुईटा
त्यसपछिको कहानी चाहिँ के भयो मैले राम्रोसँग बुझ्न पाइनँ। सर आउँदै आउनु भएन, सोधौँला त्यो भन्छु एक दिन।
होइन, यसो उहाँले दुईटा काम गर्नुभयो अस्ति 2900तिर होला। अलिअलि स्टकको यो योमा मैले किनेँ, यसको फन्डामेन्टल यस्तो भनेर यो एक प्लट ल्याउनु भएको थियो नोटिस, एउटा लिस्ट अनि एउटा निफ्रा, यो दुईटा चिजले चाहिँ मलाई अलिक बोल्न गाह्रो भयो होला। त्यो 2900तिर होइन, बिएसआर लिस्ट एउटा आएको थियो उहाँको, त्यो इन्सुरेन्सहरू।
कसलाई? केशव सरलाई?
अब क्याटेगोरी हाम्रो डाक्टर साहबले पनि तिनवटा क्याटेगोरिजमा चाहिँ प्रसाद बाँड्नु भएको थियो।
एक दिन बेलुका होइन त 9 बजीतिर।
हो, 9 बजीतिर ठ्याक्कै सबै आउने बेलतिर।
होइन होइन, अघिल्लो दिन जानकारी दिनुभएको थियो, म चाहिँ नि यति बजी आउँदैछु भनेर चाहिँ नि।
अँ,
केशव सर माथि हुनुहुन्न है, माथि बसेर कुरा काटेको होइन है केशव सर, फेरि यति कुरो चाहिँ हजुरले एकदम हजुरलाई ससम्मान हामीले चाहिँ कुरा गरिराखेको छौँ।
जानकारी दिएर। ए है। होइन है, राम्रो राम्रो कम्पनी किन्नुपर्छ भन्ने उहाँको धारणा नराम्रो होइन नि।
हो, त्यही त, राम्रा राम्रा कम्पनीहरू चाहिँ किन्नुपर्छ। यो यो आधारमा यी यी कम्पनीहरू चाहिँ यसरी यसरी राम्रा छन् भनेर राम्रो ज्ञान बाँड्नु भएको हो नि, त्यसलाई गलत अर्थमा नलिउँ हामीले। अब मार्केटमा करेक्सन अलिअलि आउँछ, त्यो ठुलो कुरो भएन, तर होइन लङ टर्म हेर्दाखेरि कसरी कम्पनी चुज गर्ने भनेर चाहिँ उहाँले मजाले ज्ञान बाँड्नु भएको थियो भन्ने कुरा हो।
त्यो हाँसेर चाहिँ भन्नु भएन है। पहिला म एउटा ताल एउटा हिसाबले भन्दै गर्दा लास्टमा हाँस्दिन चाहिँ भएन हेर्नुहोस्, त्यसले चाहिँ गलत अर्थ लगाइदिन्छ।
होइन, यस्तो हुन्छ, गलत अर्थ हाँसेको होइन, त्यो हाम्रो प्रमोद लामिछानेजी हुनुहुन्छ, शब्दै पछि हाँस्नुहुन्छ। अब बोल्दै गर्दाखेरि अलिअलि यसो हाँस्ने बानी पनि हुन्छ नि त कसै कसैको। मेरो पनि प्रमोदजीबाट म ऊ भएको हुनसक्छु।
ऊ डाक्टर साहबले पनि म थाहा पाइसक्नुभयो हेर्नुहोस्, तपाईँ लास्टमा हाँस्नुभयो, केटाहरूले मजाक उडायो मेरो भन्ने भयो फेरि, त्यो भएर हाँस्नुहुन्न हेर्नु।
होइन, यसरी मजाक नउडाउँ। तपाईँलाई टिप्स चाहिएको छ, टिप्स दिइसकेपछि कसैको मिल्छ कसैको मिल्दैन। अब मिलेन भनेपछि अलिकति होच्याउने काम पनि नगरौँ कि टिप्स माग्दै नमागौँ होइन, त्यो हिसाबले सोचौँ न।
हजुर।
के हो, सरकारले त भट्टाभट यो के छविलाल जोशी पक्राउ रे, रवि लामिछाने पक्राउ रे, दुर्गा प्रसाई पक्राउ रे, अब विष्णु बस्याल पक्राउ हुने हो के हो सबै?
ठिक छ त।
अँ, हेर्छु।
कता कता फेरि क्लब हाउसबाट बिएस शर्मा भनेर आउला फेरि।
रविलाई समाते हो र?
प्रकाश दाइ त भागिसक्नुभयो, प्रकाश दाइ त अघि भागिसक्नु भएको छ।
हामी चितवन खोज्न जाने हो कि काठमाडौँ खोज्न जाने हो बिएस सर?
काठमाडौँ ल्याउला नि यार।
रविलाई समाते हो र?
खै च्याटमा लेख्नु भएको छ है, मैले न्युज अपडेट हुन पाएको छैन।
हेरौँ त अपडेट के हो, न्युज हेरौँ त।
रविको कुरा त थाहा छैन, छविलाई चाहिँ हो, छवि चाहिँ पक्रे। पूर्व डिआइजी रहेछन् तिनी, ग्यालेक्सी टिभीका सञ्चालक पनि रहेछन्। अनि त्यस्तो रहेछ। अनि 35% सेयर पनि थियो अरे, तिनलाई चाहिँ पक्रेर है।
ल है, हाम्रो नेपाली सर लेख्नु भएको छ, अब पक्राउ पर्ने पालो मोडेहरूको रे है। ल है, अब यो मोड चाहिँ बस्नु भएन है सर।
हाम्रो सबभन्दा पुरानो हामीले मानेको अग्रज मोड त नेफलीजी हो। पहिले उहाँले
हो हो,
होइन, हाम्रो गुरु नै उहाँ भनेर
लगेपछि मात्र हामी
उहाँलाई लगेपछि हामी जाने हो नि त।
भनिदिएपछि सक्यो के। हामीलाई क्लब हाउस सिकाउने नै नेपाली सर हो भनेर लगाइदिने हो, सक्यो।
हो त।
सिब्रो केशव सर नेफलीजी।
त्यहाँ लगेर समातिसकेपछि दुई चार लट्ठी लगाउँछ होइन, अनि तँलाई सिकाएको भन्छ, यसो पोर्टफोलियो पनि हेरेर पत्याएन भने यत्रो सानो देखेपछि तँलाई कसले सिकाएको, तँलाई कसले पठाएको भनेपछि अब गुरुको नाम लिने, त्यसपछि हामी निस्किने हो।
अँ अँ, भन्। उम्, अँ।
हामी त चोको यसो र हामी त चोको पाइ चक्लेट सक्लेट खाएर खाइ खुवाइ सिकाएको हो।
हजुर।
हो।
हाम्रो गुरु त अर्कै हो भन्ने हो।
अनि त्यसपछि नेपाली सरलाई ल्याउँछ, नेपाली सरलाई ल्याएपछि होइन है मेरो गुरु पनि केशव सर हो भनेपछि अनि केशव सरलाई ल्याउँछ है त्यसपछि फेरि।
यस्तो भन्नुहुन्छ यहाँ सबै कुरा भन्न मिल्दैन क्या, कुरो अर्कै छ, मेरो गुरु अर्कै हो भन्नुहुन्छ उहाँले चाहिँ।
केशव सरले पढाइदिएको नि।
ए के टेन्सन लिनु पर्दैन क्या, लास्टमा प्रकाश दाईलाई खनिदिनुपर्छ, बुढाले इङ्ग्लिस हानेर त्यहीँ लडाइदिन्छन् सबैलाई।
यो बुढाको
के त्यही त
हो,
यो बुढाको
तिमीहरू फेके पुलिसहरू त हो नि, तिमीहरू फेके त हो पुलिसहरू
यो बुढाको इङ्ग्लिस सुन्नुभन्दा छोडिदिन्छु भनेर
होइन होइन,
भनेर इङ्ग्लिसमा हानेर
छोडिदिन्छ पुलिसले।
सबैको मा
प्रकाश दाईले।
यहाँ चाहिँ जे होस् रमाइलो कुरा भइरहेको छ।
सबैको महागुरु भनेको प्रकाश सर हो भनेर लगाइदिनुपर्छ।
त्यही त यो बुढाको ए भाइ यता आऊ भनेर त्यो इङ्ग्लिसमा दिन्छन् बुढाले, बोलाइ बोलाइ इङ्ग्लिसमा दिन्छन् क्या बुढाले।
हो, अनि प्रकाश गुरुले त्यहाँ पुरै इङ्ग्लिसमा दिन्छन्, अनि त्यो पुलिसहरू नि पुरै।
अनि इङ्ग्लिस सुन्नुभन्दा बुढा त्यो पुलिसले छोडिदिन्छ, ए भाइ यहाँ आऊ त एकछिन काम छ भनेर बोलाउने।
अँ।
उम्।
अनि इङ्ग्लिसमा गफ हान्न थालेपछि पुलिस आत्तिएर छोडिदिन्छ प्रकाश दाइले चाहिँ।
नेफलीजी आउनु न, आउनु माथि आउनु न तपाईँ। नेफलीजी कहाँ तल च्याट लेखेर आउनु न, 2 मिनट गफ गर्नु आउनु।
नेपाली दाईको त्यहाँ लिपेर कुरा पनि आएछ है सरहरू च्याटमा।
कुरो बुझ्नुहोस् त, कुरो बुझ्नुहोस् त भन्नुभएको छ। आउनुहोस् आउनुहोस् नेपाली गुरु माथि आउनुहोस्।
यो हो लिप इयरको कुरो चाहिँ चर्को रूपमा उठ्छ यो 24 सकिएपछि नेपाली सरलाई लकेट्छ यहाँनिर।
बेसर बेसर तान्नु न, तान्नु नेपालीलाई तान्नु न हौ।
यसैले लखेट्छ ल।
ल मैले मोड दिएको छु, नेपाली सरलाई तान्नुहोस्। अब एकचोटि मोडमा ल्याएर राख्नु पर्यो उहाँलाई पनि, हेर्नुहोस् सबै मिलेर खानु पर्यो नि त।
हो हो
आउनु न नेपालीजी माथि आउनु न, आउनु। म जिन्दगी तपाईँ माथि बसेर नबोलाउने मान्छे बोलाइरहेको छु, तपाईँ के भयो?
अनि स्याबासी पनि मिलेर खाने, दण्ड पनि मिलेर भोग्ने, अनि कहाँ तल बस्न पाइयो भनेर बोलाउनु न मोड भएको के काम
तर
हो हो हो।
भयो।
हाम्रो यो ग्रुपहरूलाई चाहिँ उहाँ नेट र टिएमएसको सुविधा चाहिँ दिनुपर्छ है, हेर्नुहोस्।
खाना नदिएर केही फरक पर्दैन।
हो, बरु एक साक दिए नि हुन्छ।
ल, यति च्याटमा लेखे चाहिँ आउनुपर्छ है, हेर्नुहोस्। यो चाहिँ नेपाली सरको भनाइ हो, मेरो होइन।
सन्तोषजीहरू चाहिँ कुरियर गरेर पठाउनु त होला, उता मोजै मोज छ कि यहाँ
होइन, उहाँलाई
अनि हामीलाई
हुनेहरूले
समात्नुभन्दा अगाडि चाहिँ मलाई समात्नुपर्छ है पहिला।
केशव सरलाई ट्याक्क फन्डामेन्टल र टेक्निकल हेर्नु लगाएर फ्याट्ट फ्याट्ट अनि उतैबाट सर्किट लगाउने हेर्नुहोस्।
मलाई समात्यो भने चाहिँ कसले गरेर समात्छ मलाई प्रश्न।
भनेपछि जेलमा पनि घिउ खान पाइने भयो नि त।
पाइन्छ पाइन्छ, ढुक्क हुनुहोस्।
ती जेलका कैदी अरू पुरै पागल हुने बेर लाउँदैन। केशव सरले मजाले बोल्न थालेपछि 3-4 घन्टा हान्नुहुन्छ कि आधी उधी बुझ्छन् आधी उधी बुझ्दैनन्। ती अरू कोही दिन कोही दिन बेहोस भइराख्लान् भोलिपल्ट फेरि।
तर तर विल सरलाई चाहिँ नलानु है, छोडेन छोडेन भनेर जोडजोडले कराएर तपाईँहरूले नछोड्ला नि फेरि।
ए झन् थुन्छ बुढा, लानुहुन्न बुढा, ला झुक्केर पनि लानुहुन्न। त्यो बुढाले गर्दा अझ दुई चार गुण बढी थुन्छ हामीलाई।
सक्नु है।
बुढा लगायो भने लट्ठी खाइन्छ है उल्टै।
हो हो
अँ अँ दियो अँ ल भन्छन्, भरे भन्दा बाहिर बसेको पुलिसले थाहा पाउँदैनन्, झगडा पऱ्यो भनेर आउला तपाईँहरूलाई भाटै भाटाले हान्ला नि।
यिनीहरू क्याटेगोरी जे हो, चुप लाग तिमीहरू अलि बलिया छौ भन्नुहुन्छ। तिमीहरू क्याटेगोरी बी, क्याटेगोरी सी, तिमीहरू हल्ला गर, तिमीहरू लास्टै हल्ला गर्ने क्याटेगोरी सी, तिमीहरू काम छैनौ, जबरजस्ती लिएको हो मैले भन्नुपर्छ।
तर तपाईँहरूको एउटा कुरा कस्तो हुन्छ भने नि, एउटा यो एज अनुसारको पनि कुरा मिल्ने नमिल्ने भन्ने हुन्छ।
हो
हामीभन्दा 2-4 वर्ष 10 वर्ष जेठो भए पनि हामीसँग आएर यसरी घुलमिल भएर रमाइलो मानेर चाहिँ बस्नु, हामीसँग मिल्नु भनेको नि उहाँको एउटा चाहिँ त्यसलाई पनि बडप्पन लिन सकिन्छ है। त्यो उमेर समूहले पनि हामीभन्दा त 2-4 वर्ष त जेठो हुनुहुन्छ नि त उहाँ, तर पनि उहाँ मजाले
हो हो।
हो।
घुलमिल भएर दुई चार घन्टे 5 घन्टे यसरी बिताउनु भनेको मजाकको कुरो होइन हेर्नुहोस्।
भनेपछि भनेपछि थुनाउ ए त्यसो थुनाउनमा तपाईँ लाग्नु भएको छ, हात धोएर लाग्नु, हामी सँगै हो भनेर।
हेत्तेरिका अशिषजी, तपाईँले रियालिटी भनेको तपाईँ कहीँ कतै घुम्न जानुहोस् त, तपाईँको एज ग्रुप र त्यसपछिका माथिल्लो तल्लो ग्रुपको फरक हुन्छ। तपाईँ कहाँ कतै होलिडे घुम्न जानुहोस्, तपाईँको ग्रुपमा 50-60 जना ग्रुपमा जानुहोस् त, आफ्ना ग्रुप छुट्टिन्छन् त्यहाँ होइन। तर उहाँ हाम्रो यति एउटा ग्याप हुँदै गर्दा पनि उहाँले आएर हामीसँग 2-4 घन्टे 5 घन्टे कन्टिन्यू हामीसँग रमाउनु भनेको त्यो मजाकको कुरो होइन हेर्नुहोस्।
त्यो हो।
त्यही त, उहाँलाई पनि सँगसँगै मुस्ने बेस तयार गर्दै हुनुहुन्छ भन्दैछु म। बुझ्नु उहाँले।
अनि अनि सरहरू अनि त्यो पुलिसले पनि नेफ्रा किने रहेछ भने उहाँको हालत के गर्ला?
यो बिएस दाई आफू जोगिन भागे है। बिएस दाई तल च्याट लेख्न थाले है।
फेरि
बिएस दाईलाई पनि कारवाही गर्नुपर्छ है अब चाहिँ। भएन है भएन।
5400को।
मलाई मोड बनाएर भागे है।
फसाए है सन्दीप दाई, तपाईँलाई फसाए। अँ अँ, छोडेन छोडेन अँ।
म पनि फसाइदिन्छु है, म पनि फसाइदिन्छु है।
अनि एउटा म यसो हेरिरहेको थिएँ कि अहिले एनएलबीको मैले फ्लोर सिट हेरिरहेको थिएँ, हेर्नुहोस् होइन।
त्यो परेन, त्यो परेन, त्यो परेन, त्यो परेन।
बिहान हाई पुराको चाहिँ
एनएलबी युएनएलबी त्यस्ताहरू त्यो परेन कि छोडिदिनुहोस्।
5465 पुराको रहेछ। अनि त्यसको 2% माथि चाहिँ त्यो हान्न पर्ने हेर्नुहोस्, सिधै 5600मा चाहिँ 5200बाट 56 पुग्यो, त्यो चाहिँ ठिकै छ मानिन्छ। तर बिहान पनि राख्न नमिल्ने ठाउँमा रहेछ, त्यहाँ 70 किता कारोबार भएछ, कसरी यस्तो भएछ? अब हिजो राख्न पनि मिल्दैन हेर्नुहोस्, त्यो 2%को रेन्जभन्दा तल गएपछि उड्छ। खेलाडीहरूले अनेक गर्छन् हेर्नुहोस्। 5465 प्लस 5465 इन्टु 2% 5574 मात्रै हुन्छ होइन। कसरी यस्तो हान्न मिल्यो यिनीहरूले, कसरी राख्न मिल्यो त्यहाँ?
त्यो घटना पहिलेदेखि चलिरहेको घटना हो त्यसमा त्यो स्टकमा।
त्यही त हामीलाई चाहिँ नमिल्ने हेर्नुहोस्, खेलाडीहरूलाई चाहिँ मिल्ने।
खै यस्तै मिल्ने मिल्ने भनेर खै 11 किताले 400 माथि लान्छन् कहिले।
तपाईँ जस्तै जिटिसी वाला
होइन, त्यो
खै कुनै निकाय
मान्छे
लास्टमा चाहिँ त्यो
50 जितेको छ।
होला नि त।
5200बाट 5600 पुऱ्यायो होइन।
ए सन्तोष सर,
5200बाट 90 कित्ताले दुई ट्रान्जेक्सनमा हेर्नुहोस् 5665 पुऱ्यायो हेर्नुहोस् साथीहरूले।
सन्तोष सर, सन्तोष सर तपाईँ,
11 किताले 500 उठाए एक दिन।
सन्तोष सर तपाईँ जस्तै जिटिसीमा राख्ने मान्छे होला नि त। हेर्नु त।
कहाँ मिल्दै मिल्दैन नि, त्यो त हाम्रो त त्यो रेन्जभन्दा बाहिर गएपछि त्यो त उडिहाल्छ नि।
हाम्रो चाहिँ रेन्ज खुलाउनै पर्ने।
उड्दैन त्यो, ब्रोकरले उडाइदिने मात्रै, उड्दैन।
उड्छ 2%को त्योभन्दा उभन्दा तल माथि क्लोज भएपछि त्यो उड्छ, हाम्रो चाहिँ उड्छ।
अटो उठ्छ। अटो उठ्छ।
हाम्रो उड्छ तर उड्नु उड्दैन क्या, रियलमा चाहिँ उड्दैन।
उनीहरूको उड्दैन। अनि आज एक दुईटा स्टकमा अरू पनि देखेको थिएँ मैले, आज बिएस सरलाई भनेको थिएँ एउटा स्टकमा।
त्यो भिएल भिएलबिएसमा पनि देखाएको थिएँ मैले हेरेको थिएँ, भिएलबिएसमा पनि देखाएको थिएँ त्यो जुन चाहिँ
ए तपाईँले त्यसमा पनि तपाईँले पनि देख्नुभयो हो?
मैले पनि देखाएको थिएँ। त्यो रेन्ज हुन्छ क्या।
हो, त्यहाँ ल्याएर 10,000 किता कसरी राखेको थियो तल, त्यो थाहा पाइ हेर्नुहोस् होइन। तपाईँले पनि देख्नु भएको रहेछ।
अँ, त्यो हो।
आज एउटा हाम्रो चाहिँ गौरव सरले पनि एउटा पठाउनु भएको थियो मलाई होइन। अब उहाँको पनि त्यस्तै थियो, त्यो कसरी भयो होइन।
त्यो जिटिसी कमाल हो क्या, जिटिसी जिटिडीको कमाल हो क्या।
त्यही त हेर्नुहोस्, अब हाम्रो चाहिँ नमिल्ने, खेलाडीहरूको मिल्ने, के हो यस्तो?
त्यो तपाईँ हाम्रो ब्रोकरले हटाइदिने हो क्या। मैले जहाँ राखेको त्यहाँ चाहिँ पछि म्याचिङ हुनुपर्छ क्या। त्यो डेट हुन्छ नि, त्यो डेटसम्म चाहिँ हट्नु पाउँदैन नि त।
होइन, हाम्रो त त्यो 2%को रेन्जमा रहेन भने त हटिहाल्छ हाम्रो चाहिँ अहिले चाहिँ।
त्यो ब्रोकरले हटाइदिने हो क्या हाम्रो चाहिँ, हेर्नुहोस्।
ए। अनि पाण्डे सर के छ कुरो?
कुरो ठिकै छ। त्यो जिटिसी जिटिडीमा कति बसिरहेछन् अर्डरहरू, त्यस्ता अर्डरहरू कति छन् कति छन् मार्केटमा?
हाम्रो त हिजो आज त दुई वर्ष जति भयो। पहिला पहिला त मेरो पनि रहे जस्तो लाग्थ्यो, 2 वर्ष जति भयो रहँदैन, हटिहाल्छ त्यो रेन्जभन्दा बाहिर गएपछि।
पाण्डे सरले बजार घटाको रे।
त्यो ब्रोकरको बदमासी हो। ए हो, मैले
त्यसमा त कसैलाई शङ्कै छैन।
ए हो र।
पाण्डे सर टिकटकभरि हल्ला छ।
अनि
यदि घटाएकै हो भने इन्टरपोलबाट तान्छ है पाण्डेजी, होसियार।
लु त, टिकटक होइन, कहाँको टिकटक हो फेरि हो?
आजभोलि टिकटकमा पनि लाइभ छ नि त पाण्डे गुरु।
हो र? लु त, ल मान्छे।
अँ, ए
अनि यी क्लब हाउसका मान्छेले देलान् त फुल, यी सब लोभीका भाँडा हुन्।
अँ, ए ए, धर्का
यी मान्छेले फुल देलान् त।
दिन्छन् दिन्छन् दिँदो रहेछन्, दिँदो रहेछन्।
ए सन्तोष दाई, सन्तोष दाई भनिहाल्नुहोस् के।
आज जिस्क्याएका होलान् तपाईँलाई, हेर्नुहोस् तपाईँ लाइभ बस्नु भएको थियो हो।
मैले त पाएँ आज, म एकछिन बसेको, मैले त फुल पाएँ हेर्नुहोस्, लाज लाग्यो मलाई। केटा मान्छेले दिएर, केटी मान्छेले दिएको भए चाहिँ खै लाज लाग्थेन होला, केटाले दिएपछि लाज लाग्यो मलाई अलि।
ए दिँदा रहेछन्। लु त, एकदम।
केटाले केटालाई दिँदो रहेछन् भनेपछि हेर्नुहोस् है, दिन्छन् दिन्छन्।
होइन, मलाई त लाग्छ यो नेप्सेमा काम गर्ने धेरै लोभी हुन्छन् जस्तो लाग्छ है। त्यो यो 10 पैसामा बार्गेनिङ गरेर बस्छन्।
हेलो।
हजुर हजुर सर, बोल्नु।
धर्का सर, 10 पैसामा बार्गेनिङ गरेर बस्छन्, नेप्सेमा काम गर्ने चाहिँ साह्रै लोभी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
गर्छन् नि त, गर्छन्।
हामी सबैजना चुप्प लागौँ, अब आफै आफै त्यो च्याट मात्र पढौँ। मुकुन्द दाई डाटा डाटा भन्न छोडेर तल च्याट लेख्न थाल्नुभयो दाई। ए मुकुन्द दाईको डाटा सुनाउन माथि।
विकली के ओइ अल्फा चार्ट सेयर गर्नुहोस् त अरे।
ए मुकुन्द,
अनि विकली हार्मोनिक प्याटर्नले घटाएको हो, मार्केट सपोर्टमा हार्मोनिक खोज्नु होला।
ए मुकु दाई, तपाईँ डाटा भन्नु।
कसले कसलाई दिए ल।
मुकुन्देको डाटाले नि मार्केट 1800 पुर्याएको हो, के सुन्नु।
ए आइजी, यो बुढा बोल्दैन मसित, के भयो?
बोल्न भन्दा त चाटतिर पो रमाइलो रहेछ आज त।
ल यसो ज्ञानी सरहरूले ज्ञान बाँड्नु त म पनि सुन्छु है, मजाले सुन्छु आज चाहिँ।
हावा कुरा गर्न भन्दा एएनएलबीको फ्लोरसिट हेर्नुस् भन्नुभएको छ। केशव सरले 40 कटेसी कसरी रमाउने, सुगर प्रेसरले समाउने भनिदिनु भयो। हेरेर के गर्ने हो त्यस्तो महँगो स्क्रिप्ट भन्नुभएको छ चट्याङ सरले। म यही पढिरहेँ। बिएस सर आउनुभएछ फेरि। डाउडर साहबसँग चाट गर्न नसकिने रहेछ भन्नुभयो। सरहरू, मैले खुरुखुरु चाट पढ्ने काम गरौँ।
गरौँ गरौँ।
नगरौँ नगरौँ, तपाईँको मनमा लागेको कुरा खड्काइदिनुहोस्।
होइन, गरौँ गरौँ, च्याट पनि राम्रो आएको रहेछ आज।
अब नेपोली सरले भन्नुभएको छ, अब सुगर प्रेसर होइन कित्ता समाउने हो डाक्टर साहब भन्नुभएको छ। देव शर्माले भन्नुभयो केशव सरको बुक आउँदैछ अरे नि भन्नुभयो है। नगरौँ भन्नुभयो फेरि। डाक्टर साहबसँग केही कुरामा सकिन्छ र भनेर क्वेसन गर्नुभएछ। सुगर प्रेसरले असर नगर्ने रमाइलो चाहिँ रोज्ने हो नि भनिदिनु भयो है। चाट पढ्ने होइन खाने हो भनिदिनु भएको छ सरले। निक्सन सरले भनिदिनु भयो। सहकारी के भन्नुभयो, शाकाहारी हुने नि डाक्टर साहब भन्नुभएछ। अलि अप्ठ्यारो लेख्नुभयो। केशव सर केक काटौँ है भन्नुभएको छ देव सरले। केक खाने बेला मलाई पनि बोलाउनु ल, एज नमिले पनि भन्नुभएछ। नेपोली सर पनि तलै बसेर रुम बन्द गरौँ फेके हो भनिदिनु भयो है।
धर्का शास्त्री सर,
बरु रुम बन्द गरौँ फेके हो भनिदिनु भएछ।
धर्का सर, एकैछिन एकैछिन सर,
हाम्रो मन्त्रीले उहाँ दुर्गा प्रसादलाई गएर भेट
हजुर हजुर हजुर।
ओ धर्का,
है
हजुर।
एएनएलईको त एएनएलईको त नर्मलै छ त, त्यस्तो छैन त।
कसरी हुन्छ त्यो 5465को 2%ले 5600 कसरी हुन्छ र?
होइन, 5574मा कारोबार भएको छ त, त्योभन्दा माथिल्लो।
एकचोटि हेर्छु है त म।
5574मा दुइटा ट्रान्जेक्सन छ त। अनि 5600मा ट्रान्जेक्सन छ।
5500 5574मा 10 किता भएको रहेछ है, 20 किता।
20 किता, 20 किता, 20 किता।
लौ हजुर लौ, आफै पढ्नुहोस् आफै पढ्नुहोस्।
मिल्यो मिल्यो मिल्यो।
त्यसमा ठिकै छ। मैले भिएलबिएसमा चाहिँ हेरेको थिएँ। त्यो
अँ, त्यसमा चाहिँ तल कहाँबाट लिएर हाल्यो, त्यो राख्नै मिल्ने नमिल्ने ठाउँमा राखेको थियो कि त्यसले।
जिटिसी अर्डर, जिटिसी अर्डर थियो। जिटिसी अर्डर भयो जस्तो लाग्यो क्या यसो हेर्दा। हेर्नु है त।
मिल्यो मिल्यो मिल्यो, ठिक रहेछ, मैले हेर्न गल्ती गरेको रहेछु। ल धन्यवाद।
अनि भिएलबिएसको ओपनिङै तल भएको थियो त 852मा।
त्यो चाहिँ खै कसरी राखेको नि थाहै भएन त्यहाँ।
हेर्दा हेर्दा स्टक हेर्दा हेर्दा स्टकको कति
त्यो रेन्जमा कारोबारै भएको छैन अहिलेसम्म।
हेर्दा हेर्दा स्टकको कति।
त्यो बिहान थिएन पाण्डे सर, त्यो बिहान सुरुमा थिएन, मैले हेरेको थिएँ। 1400-1500 किता कति थियो, पछि चाहिँ अनि एकैचोटि 10,000 किता थपेको हो कि त्यो 87मा कारोबार हुने बेलामा।
हो।
त्यो कसरी राख्यो त्यसले 60 तल 60सम्मको सबै देखिएको थियो होइन।
27 होइन, रोक्ने रोक्ने है, पहिलो कारोबार चाहिँ 852मा होइन, 87मा, 904मा, 903मा, अनि 87, अनि 99, 70मा, अनि 70मा आएको छ क्या।
त्यो बेला थिएन, थिएन, त्यो बेला थिएन।
70, 69, 85, 69, 69, 64, 64, 66, 67, 66, 66।
87मा कारोबार हुँदाखेरि सुरुमा त्यो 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 बेलासम्म किता थिएन तल, त्यहाँ राखेको थिएन त्यसले। पछि राख्यो। पछि राख्दाखेरि चाहिँ 60भन्दा तल राख्यो क्या त्यसले। 60सम्मको सबै देखिएको थियो त्यसमा। तिनवटा कि चारवटा एउटा अडलट कारोबार भएको थियो।
त्यो
त्यसपछि चाहिँ चारवटा कारोबार भएको थियो क्या अडलट बाहेक।
अलर्ट चाहिँ भएको थियो। ओपनिङ चाहिँ उसले चाहिँ कतिमा ओपनिङ सुरुमै राखेको होला नि त, थिएन सुरुमा फेरि।
थिएन थिएन, सो 1500-1600 किता थियो। बायर सेलर बराबर थियो। 87मा कारोबार भएर त्यहाँ 15-20 मिनट कारोबार भएन।
अँ,
त्यो कारोबार नहुँदा चाहिँ त्यहाँ आयो के, पहिला थिएन पछि आयो, त्यो पनि 60 तल कसरी आयो भनेर।
मैले होइन, मैले पनि हेर्दा चाहिँ तल, मैले पनि हेर्दा चाहिँ तल थियो अर्डर है।
अनि पछि पनि हटायो उसले। हो, 60 तलै थियो, कहाँ थियो थाहा छैन त्यो।
तर प्राइस हेर्दा चाहिँ दुई पर्सेन्टभन्दा तल उस देखिएको थियो क्या।
उम्,
प्राइस चाहिँ त्यो 87मै देखाएको थियो, लो चाहिँ डेलो चाहिँ 87मै देखाएको थियो। 8 दुना 16।
मैले बिएस सरलाई पनि देखाएँ।
हेर्दैन त। मैले पनि देखाएको थिएँ, मैले पनि खासै ख्याल गरेन त, अर्डर चाहिँ 63मा देखाएको थिएँ मैले तल 63तिर।
अनि हाइज्याक सही गरेको प्लान गरेको थियो भन्ने कुरा थियो। आज चाहिँ केटाहरूले चाहिँ साह्रै रमाइलो गरेको थियो पाण्डे सर दिउँसो आज।
म पनि ठ्याक्कै त्यो केटाहरूले रमाइलो गरेको थिएँ।
अँ, सबै 30-35 जनाको सबैको एउटा डिपी।
होइन, म पनि ठ्याक्कै आएको थिएँ क्लब हाउस हेर्नुहोस्, मैले पनि ठ्याक्कै देखाएको थिएँ, केटाहरूले रुम त हाइज्याक गरेको थिएँ। त्यो रुम हाइज्याक गर्दै म गरेँ भन्दैमा अविनाश भाइले चाहिँ छोडा छाडा चाहिँ नबोल्नु पर्ने हो क्या। त्यो चाहिँ साह्रै मलाई चित्त बुझेन।
अविनाश भाइ म माथि भए चाहिँ अविनाश भाइलाई चाहिँ
अविनाश भाइ होइन होइन, अविनाश भाइसँग चाहिँ मलाई चित्त बुझेन है, त्यो त्यसरी छाडा शब्द बोल्नु हुँदैन क्या।
म उसलाई चाहिँ पठाइदिइहाल्थेँ, म त्यो बेला तल थिएँ कि।
केटाहरू छाडा शब्द चाहिँ बोलेका थिएनन्, तर उनीहरूसित त्यसरी छाडा चाहिँ बोल्नु हुँदैन क्या।
उसलाई जिस्काइरहेको थिएँ क्या, उसलाई जिस्काएँ केटाहरू सबैजना मिलेर भाइ रिसायो।
होइन, जिस्कायो भन्दैमा ऊ फेरि फेकेकै दरबारमा गएर बोल्नु पर्दैन नि त, उसको दरबारमा आएर रुम त हाइज्याक गरे तर छाडा त बोलेको थिएन नि तिनीहरू।
उसलाई चाहिँ त्यो त्यस्तो बोल्न चाहिँ उस्काइरहेको थियो उनीहरूले चाहिँ, तर उनीहरू आफूहरू चाहिँ बोलेका थिएनन् क्या। खतरा छन् केटाहरू।
उनीहरू चाहिँ बोलेका उनीहरू चाहिँ बोलेका थिएनन्।
उनीहरूले चाहिँ मोटिभेट गरिरहेको थियो त्यो बोल्नलाई चाहिँ।
होइन, उसको तातो रगत छ, एकदमै अत्यधिक उम्लेको रगत, उसले बुझेन के।
होइन, यस्तो के लन्सर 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 सुन्नु न,
मैले रोक्न खोजेको अविनाश भाइ कि अविनाश भाइ, अविनाश भाइ कि अविनाश भाइ दिएँ, सुन मरे सुने पो।
लन्सर लन्सर मैले
भाइ उता आऊ त, अर्को रुममा आऊ त, उता रुममा आऊ त भन्छु। त्यो जित्छु यिनीहरूलाई जित्छु भन्न खोजेर कहीँ हुन्छ।
लन्सर ल लन्सर यहाँ हाम्रा सुन्नु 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 न
त्यो त्यो के अरे सुतेकोलाई पो ऊ त उठाउन सकिन्छ त, निदाउन खोजेको एक्टिङ गरेकोलाई त जति जति बोलाए पनि आँखा चिम्ले चिम्ले गर्छ नि त। त्यस्तै हो क्या अब उनीहरू आँखा चिम्लेर बसेका थिए।
होइन, सुन्नु सुन्नु न, मेरो मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न। अरू कसैले फेके आइडीमा आएर पुराण बोल्यो भने चाहिँ त्यसलाई जिन्दगी आजीवन ब्लक गरेर राख्ने। अविनाशले बोल्यो भन्दैमा अविनाशलाई सपोर्ट गर्ने त सपोर्ट गर्नुपर्छ हामीले। उसलाई उसलाई ब्लक गर्न सकिँदैन हामीले।
होइन, उसले बुझेन कि एक त्यही त उसलाई रोक्न त खोजेको तर मानेन नि त, सुन्दै सुनेन कि भाइ उता आउ त एकछिन, तिमीले त्यहाँ जित्न सक्दैनौ, त्यो एक्टिङ गरी गरी तिमीलाई उडाइरहेको छन्, त्यो बुझेनौ भन्न खोजेको उसले बुझ्नै चाहे सुन्नै सकेन कि।
बुझेन होइन क्या।
ऊ बोलेको बेला उसले सुन्न सक्दैन, संसार केही पनि देख्दैन उसले, पुरै धमिलो अँध्यारो देखेर नन स्टप आफ्नो दिने हो उसले, दायाँ बायाँ उसको केही बाल छैन उसलाई। त्यसले गर्दाखेरि आज आफै अलिकति फस्यो, समस्या त्यो भएको।